म तपाई जस्तो राम्रो लेखक होइन, तर म लेख्न चाहिँ छोड्दिन। कोसिस नै सफलताको प्रतीक हो। जन्मिँदा बित्तिकै कुन बुढो भएको छ र? रबिन सिर्पालीको यो भनाइसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जिआरपिके अन्लाईन क्रीयसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। आजको बसाइमा हामी तपाईमा रबिन सिर्पालीले लेख्नुभएका केही गजल मुक्तकहरू वाचन गर्ने भनेर आएका छौँ। गजल सुनिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। उहाँका गजल मुक्तकहरू सङ्ख्यात्मकको आधारमा पनि हिसाबले पनि धेरै नै लेख्नुभएको छ, तर मैले आज केही केही मात्र सामाजिक सञ्जाल फेसबुकबाट लिएर वाचन गर्दैछु। पहिला म मुक्तकहरू सुनाउँछु, त्यसपछि गजललाई पनि प्राथमिकता दिनेछु। सहरबाट छोराले आमालाई समाचार पठायो, सहरबाट छोराले आमालाई समाचार पठायो, खै के थियो त्यस्तो जरुरी बारम्बार पठायो। सहरबाट छोराले आमालाई समाचार पठायो, खै के थियो त्यस्तो जरुरी बारम्बार पठायो। जसलाई भविष्यको सहारा बनाउन चाहन्थे, जसलाई भविष्यको सहारा बनाउन चाहन्थे, उसले नै अचानक बिछोडको उपहार पठायो। सहरबाट छोराले आमालाई समाचार पठायो। म त्यसै गरी दोस्रो मुक्तक आजको। कसैको मन मायामा कसैको धनमा बसेको हुन्छ, कसैको मन मायामा कसैको धनमा बसेको हुन्छ, स्वार्थी मान्छेको मन जहिले नि तनमा बसेको हुन्छ। बाध्यताले परदेशी भएको हुँ म, माया मारेको छैन, परदेशमा भए नि मन गाउँकै आँगनमा बसेको छ। कसैको मन मायामा कसैको धनमा बसेको छ। आफन्तलाई खुसी पार्न धन चाहिँदो रहेछ, आफन्तलाई खुसी पार्न धन चाहिँदो रहेछ, धन मात्रै भएर के गर्नु खर्चिन मन चाहिँदो रहेछ। कोही भन्छन् धन ठुलो, कोही भन्छन् मन, तर सबैलाई खुसी पार्न त जीवन चाहिँदो रहेछ। आफन्तलाई खुसी पार्न धन चाहिँदो रहेछ। आजको एपिसोडमा मैले तीनवटा मुक्तक वाचन गर्ने भनेर आएको थिएँ। अब म दुईवटा गजल क्रमसँग वाचन गर्छु। पहिलो गजल छ, नरुनु है प्रिय म छुट्ने बेलामा, नरुनु है प्रिय म छुट्ने बेलामा, हाँसेर पीडा कम गरौ छुट्ने बेलामा। नरुनु है प्रिय म छुट्ने बेलामा, हाँसेर पीडा गरौ कम छुट्ने बेलामा, ओठमा हाँसो भए पनि मनभरि पीडा छ, कसरी म तिमीलाई भनम छुट्ने बेलामा। सँगै हुँदा ठिकै थियो भविष्यको थाहा छैन, सँगै हुँदा ठिकै थियो भविष्यको थाहा छैन, नछुटिने गरौँ बाचा कसम छुट्ने बेलामा। छुटिँदा जोडी ढुकुर कसलाई पीडा हुन्न र, छुटिँदा जोडी ढुकुर कसलाई पीडा हुन्न र, बिस्तारै बढ्यो मेरो कदम छुट्ने बेलामा, हाँसेर पीडा गरौ कम छुट्ने बेलामा, कसरी म तिमीलाई भनम छुट्ने बेलामा, नछुटिने गरौँ बाचा कसम छुट्ने बेलामा, बिस्तारै बढ्यो मेरो कदम छुट्ने बेलामा। तपाईमा आज मैले केही मुक्तक अनि एउटा गजल वाचन गरिसकेको छु। अब अन्तिम गजल आजको एपिसोडको।
कति लाउँछौ फाटेको चोली टालेर आमा, कति लाउँछौ फाटेको चोली टालेर आमा, ल्याइदिउला नयाँ कमाई धन किनेर आमा। कति लाउँछौ फाटेको चोली टालेर आमा, ल्याइदिउला नयाँ कमाई धन किनेर आमा। अभागी रहेछौ सकिन दिन भने जति खुसी, अभागी रहेछौ सकिन दिन भने जति खुसी, रुन्छौ होली सधैँ छोराछोरी सम्झेर आमा। आमा तिम्रो दुधको भारा म तिरौँ कसरी, आमा तिम्रो दुधको भारा म तिरौँ कसरी, हिँड्यौ सधैँ पीडाको भारी बोकेर आमा। बाँचे भेट होला नि म परदेशबाट फर्किएपछि, बाँचे भेट होला नि म परदेशबाट फर्किएपछि, मरेछु भने मन बुझाउनु मेरो तस्बिर हेरेर आमा। ल्याइदिउला नयाँ कमाई धन किनेर आमा। रुन्छौ होला सधैँ छोराछोरी सम्झेर आमा, हिँड्यौ सधैँ पीडाको भारी बोकेर आमा, मरेछु भने मन बुझाउनु मेरो तस्बिर हेरेर आमा। आजको गजल अनि मुक्तक वाचनलाई यही अन्त्य गर्दै मैले अन्तिममा अलि यो पढ्दाखेरि शब्द तलमाथि पढ्न गए जस्तो लाग्यो र अलि वाचन शैली पनि त्यति नमिलेको जस्तो लागिरहेछ। गजल वाचन मैले त्यति गरेको छैन र त्यो हुनाले पनि त्यति राम्रो हुन सकेको छैन होला। तर जे जस्तो भए पनि सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। अर्को बसाइमा अझ राम्रो गराउनुको साथमा र फेरि पनि यस्तै गजल मुक्तकहरू तपाईहरुले लेखेका, आफूले लेखेका लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि अहिले म पनि छुट्टिन्छु। नमस्ते।